हजुर, नमस्कार यहाँहरू सबैलाई। म रामगोपाल भण्डारी। अहिले म इजरायलको बेन गुरियन एयरपोर्टमा र अहिले चाहिँ हिन्दू जागरण नेपाल अभियान इजरायलले गर्दै गरेको कार्यक्रमको लागि चाहिँ नेपालबाट आउनुहुने गुरु श्रद्धेय गुरु मुकुन्द नेपाल अहिले इजरायलको बेन गुरियन एयरपोर्टमा आइसक्नु भएको छ र उहाँको यात्रा कस्तो रह्यो र उहाँको भनाइ उहाँकै मुखबाट सुनौँ भन्न चाहन्छु।
नमस्कार।
सर्वप्रथम मैले गुरुजीलाई फोकस गरेँ। ल गुरुज्यू, नारायण हजुर, तपाईँ अब नेपालदेखि भोलिको कार्यक्रमको लागि चाहिँ यहाँ आइसक्नु भएको छ।
नारायण हजुर। हजुर,
तपाईँको यात्रा कस्तो रह्यो र अब भोलिको कार्यक्रमको लागि चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो तयारी तपाईँको तर्फबाट कस्तो तयारी गर्नुभएको छ?
अवश्य। यात्राको कुरा गर्नुपर्दा म हिजो बिहान ठिक 11 बजे, 11:15 बजे हाम्रो नेपालबाट प्रस्थान गरेको हुँ र त्यस पश्चातमा ब्याङ्ककमा आएर बसेँ। ब्याङ्ककमा 5 घन्टा ट्रान्जिट भयो र त्यस पछाडि म अत्यन्त सहज तरिकाले आनन्दपूर्वक इजरायल आइपुगेको छु। यहाँ आउनलाई सहयोग गर्नुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु र भोलि नितान्त 22 फेब्रुअरी बेलुका ठिक 6:30 बजीबाट हुने उक्त स्वस्थानी व्रत साङ्गे तथा शिवरात्रि महोत्सवमा इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका नेपालीहरूलाई ठिक 6:30 बजे यशोदामाला 38 तेल अबिबमा आएर अध्यात्म चिन्तनद्वारा आफ्नो भौतिक जीवनलाई पनि परिवर्तन गराएर केही ज्ञान आर्जन गर्नुहुनको लागि म व्यक्तिगत तर्फबाट, मेरो हिन्दू जागरण नेपालको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। साथमा यहाँसम्म आउने अवसर प्रदान गर्नुभएकोमा हिन्दू जागरण इजरायललाई र सम्पूर्ण टिमलाई नै विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद गुरुज्यू। हामी पनि निकै उत्साहित छौँ हजुरको आगमनले। मात्रै प्रतीक्षा भोलिको दिनको छ। भोलिको दिन कार्यक्रम कसरी हुन्छ हामी चाहिँ सबै तयारी गरिसकेका छौँ र आज चाहिँ एयरपोर्टमा रिसिभ गर्नको लागि चाहिँ यस संस्थाकी अध्यक्ष पनि आइसक्नु भएको छ। लगायत अध्यक्षज्यू लगायत चाहिँ कमला तिवारी पाण्डे कार्य समिति सदस्य यहाँ हुनुहुन्छ। अध्यक्षज्यू यहाँ कल्पना पन्तज्यू गुरुजीलाई रिसिभ गर्न चाहिँ आइसक्नु भएको छ र हामी गुरुजीसित पनि केही बसेर छलफल पनि गऱ्यौँ। निकै रमाइलो उहाँको यात्रा रहेको, सुखद यात्रा रहेको उहाँले बताउनु भयो भन्दै गुरुज्यूलाई फेरि पनि धन्यवाद भन्दै फेरि भोलिको कार्यक्रमको लागि बाँकी केही कमी कमजोरी अथवा चाहिँ केही काम बाँकी छ भने हामी त्यसलाई पुरा गर्न अगाडि बढिरहेका छौँ। सबै उत्सुक छौँ, सबै सदस्यहरू तयार छौँ, सबैलाई उत्साह छ भोलिको कार्यक्रममा कसरी चाहिँ प्रस्तुत हुने र कार्यक्रमलाई कसरी भव्य र सभ्य बनाउने भन्ने विषयमा हिन्दू जागरण नेपाल अभियान इजरायलका सम्पूर्ण सदस्यहरू निकै उत्साहपूर्वक लाग्नुभएको छ। सबैले आफ्नो तर्फबाट चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अगाडि बढ्नुभएको छ र हामी पक्कै पनि भोलिको कार्यक्रम लगायत पर्सिको टुरको कार्यक्रम पनि हाम्रो सफल रहनेछ। भगवान्ले हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ हामी अगाडि बढेका छौँ भन्दै सम्पूर्णजनलाई म यहीँबाट हार्दिक नमस्कार गर्न चाहन्छु र हाम्रो सबैको भेट इजरायलमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, इजरायलमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, धार्मिक, सामाजिक, जातीय, राजनीतिक सङ्घ सङ्गठनहरू सबैलाई फेरि पनि हार्दिक पूर्ण निमन्त्रणा गर्न चाहन्छु। हामी सबैको भेट भोलि कार्यक्रम स्थलमै होस् भन्दै हस्त, धन्यवाद।